ग्रह दशाको हिसाबले चाहिँ मधेस जुन हिसाबले जलिरहेछ, कहिले रोकिएला, के होला, के छ ग्रह दशीय अवस्था?
अब तपाईले पहिले नै ग्रहको लाइनबाटै जानुभयो, म त्यसै त्यहीँबाट उठाउँछु। वास्तवमा यस सन्दर्भमा मैले देशको लागि हुन त हाम्रो यो देशमा कुनै पनि स्थान छैन, एउटा सामान्य नागरिकको स्थान पनि छैन। देशले बुझ्दैन, बोलेको भरमा लिएर गएर आज गएर धर्माचार्यहरू अथवा धर्मगुरुहरूको आवश्यकता महसुस गरेको छ वार्ताको लागि। स्थान कहाँ दिएको छ सरकारले? ज्योतिषहरूको कहाँ स्थान छ यो देशमा? अनि यहाँ बोल्दाखेरि देशको परिस्थिति राम्रो छैन, राजनीति अवस्था समाप्त हुँदैछ, जसले जिते पनि यो स्थिरतामा जाँदैन, राम्रो समयमा चुनाव हुँदै छैन भनेको भरमा मलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाइन्छ, समाइन्छ, विभिन्न किसिमको कारवाही गरिन्छ। तथापि मैले मेरो कर्म छोडेको छैन। यिनीहरूको तर्फबाट अथवा राज्यको तर्फबाट त म विभिन्न 55-60 देशमा म बसेर आएको मान्छे छु, घुमेको छु, बसेको छु। म विश्वका युद्धग्रस्त देशहरूमा पनि सुरक्षित भएर म आफ्नो देशमा आउँदाखेरि आफ्नै आँगनमा हमेसा म असुरक्षित महसुस गरिराखेको छु। यो मेरो निजी पीडा हो। तथापि मैले मेरो कर्म एउटा ज्योतिष भएको हुनाले, ज्योतिषको विद्यार्थी भएको हुनाले र मेरो सम्पूर्ण जीवन यही ज्योतिष विधामा नै, यही साधनामा नै यहाँसम्मको समय मेरो बितेको हुनाले, मैले व्यतीत गरेको हुनाले मैले 30 जुन अथवा 16 असारको दिनमा नै मेरो निजी च्यानलबाट पनि मैले स्पष्ट रूपमा भनेको थिएँ, अब देशमा ननिभ्ने आगो सल्किँदैछ, यसले कति जलाउँछ, कति क्षति पुर्याउँछ आकलन गर्न मुस्किल छ। साउनको महिना सरकार र जनताको लागि नै अप्रिय महिना छ, किनभने देवगुरु बृहस्पति अस्त र शनिको वक्रचाल 11 गतेबाट चाहिँ शनिको वक्रचाल ले चाहिँ देशमा 138 दिन शनि वक्रचालमा जाँदैछन्। यो समय देशको लागि अस्तव्यस्तको स्थिति सिर्जना गर्दैछ, सरकारलाई ठुलो धक्का लगाउँदैछ र जनता सडकमा आउँदैछन्, सडक जल्दैछ भनेर मैले त्यतिखेर मेरो च्यानलमा दर्शकहरूले अझ पनि गएर हेर्न सक्नुहुन्छ, राखेको छु, त्यसभन्दा पछि पनि राखेको छु, अस्ति भर्खर पनि राखेको छु। मैले निरन्तर रूपमा ज्योतिषीय दृष्टिकोणबाट ग्रहको स्थिति यस्तो छ, मैले मध्यपूर्व जल्छ, अब ठुलो युद्धको विभीषिका हुन्छ, एसिया अशान्त हुन्छ भनेर मैले त्यसमा त्यो कुरो पनि भनेको छु। महँगाईले आकाश छुन्छ भनेर भनेको छु। यो मैले मात्रै ध्यान आकर्षण गराउन चाहेको हो दर्शकहरूको। र अब अहिले हेर्नुहोस्, पाकिस्तान जलिराखेको छ, भारतमा आगो सल्केको छ, त्यसै गरी तपाईँको अफगानिस्तानमा त्यत्रो जनसंहार भइराखेको छ र पुरै एसिया अशान्त स्थितिमा पुगेको छ र मध्यपूर्वको स्थिति अझै भयावह हुनेवाला छ। त्यति मात्रै भएन, यो त भयो भौतिक किसिमका चाहिँ क्रियाकलापहरू। अब दैवी विपदाहरू पनि, ठुला दैवीय विपदाहरू पनि आउने सङ्केत, किनभने राहुको दृष्टि मङ्गलमा पर्नु आफैमा यो राम्रो पनि होइन, शुभ छैन। त्यसैले गर्दाखेरि यहाँ निकै डराइ मर्नु अवस्था छ र देशमा शान्ति सुव्यवस्था बनाइराख्न आवश्यक छ। म त भन्छु, एउटा नेपालीको सचेत नागरिकको हैसियतले सम्पूर्ण नेपालीहरू जसलाई जहाँ दुख्दा पनि, जहाँ न कसैको हार हुन्छ न कसैको जित हुन्छ, हार हुन्छ भने सिङ्गो नेपालको हार हुन्छ। नेपालले हार्ने काम कसैले नगरौँ। हाम्रो देशको इतिहासमा जातीय साम्प्रदायिक दङ्गा, जातीय दङ्गा, धार्मिक दङ्गा अहिलेसम्म भएको थिएन, त्यसको पनि सुरुवात भएको छ। यो असाध्यै अप्रिय छ, तर समयले गराउने कुरो, ग्रहले गराउने कुरो अनिश्चित कालको लागि भर्खर 4 दिन, मैले त भनेको थिएँ 27 जुलाईबाट यो दिन सुरु हुन्छ भनेर भनेको थिएँ, अनि त्यहाँबाट सुरु भएको छ। अब यो निभ्नको लागि धेरै अगाडिसम्म जान्छ, यसले नियन्त्रणभन्दा बाहिर जान सक्छ र यहाँ यसलाई कसैले माने पनि नमाने पनि सूर्यले किरण दिइराख्छ, वायुले आफ्नो धर्म निर्वहन गरिराख्छ, पृथ्वीले गरिराख्छ, जलले गरिराख्छ, आकाशले गरिराख्छ भनेदेखि कसैले माने पनि फरक पर्दैन, नमाने पनि फरक पर्दैन। तर मैले ज्योतिषीय दृष्टिकोणबाट ग्रहको विवेचना गरेर मैले सबैलाई जानकारी गराउने हो। यस्तो नहोस्, यस्तो हुँदैछ, एलर्ट गराउने हो। ती चिजहरू चाहे 72 सालको भुइँचालो होस्, चाहे 2068 सालको दोस्रो संविधान सभा नआइकन संविधान जारी गर्दैन, यो सरकारले दोस्रो पटक जान्छ, तर पनि गतिलो संविधान जारी हुँदैन। संविधान जारी हुनुभन्दा एक दिन पहिला नै क्यान्सर लागेको सन्तान जन्मिँदैछ देशमा, कतिन्जेलसम्म देशले पाल्छ यो क्यान्सर लागेको संविधान, समयले बताउनेछ भनेर मैले बोलेको छु। र त्यहाँभन्दा यताका घटनाक्रमहरूमा नि सधैँ बोल्ने गरेको छु। यही भदौ 23-24 को घटनामा पनि मैले 10 दिन पहिला नै मिति तोकेर नै सडक बल्दैछ, सरकार ढल्दैछ भनेर मैले भनेको थिएँ। अब कतिलाई त्यसले के गर्यो, तर यहाँ प्रतिशोधी नागरिक चेतना, भ्रमित समाज, सामाजिक सञ्जालले समाजलाई विक्षिप्त बनाइराखेको छ र भ्रमित बनाइराखेको छ। सम्पूर्ण नागरिकले आफ्नो विवेकलाई प्रयोग गर्न आवश्यक छ। र यहाँ सबभन्दा महत्त्वपूर्ण कुरो यहाँको यो लोकप्रिय मिडियाको माध्यमबाट म भन्न चाहन्छु, देशको सुरक्षा निकाय, सुरक्षा संवेदनशीलता अथवा इन्फर्मेसन जुन नेसनल सेक्युरिटीको इन्फर्मेसनको माध्यम छ त्यो कति कमजोर रहेछ भनेर भन्ने कुरो भदौ 23-24 गतेले पनि पुष्ट गरिसकेको छ। र अहिलेको अवस्था यो के एकै दिनमा अचानक भएको घटना हो र यो सुनियोजित प्रिप्लान धेरै समय लगाएर
ए सुनसरीमा जुन घटना भयो यो प्रिप्लान हो।
यो प्रिप्लान हो र यो प्रिप्लान हिसाबले पहिल्यैबाट योजना बनाएर त्यो त एउटा कुनै न कुनै कारण नभइकन त, कर्ता र कारण नभइकन त घटना घट्दैन हो। कर्ता र कारण यहीँ बनेको छ। हाम्रो सुरक्षा निकाय कति एलर्ट रहेछ, कति सक्षम छ। भोलि देश जल्दैछ, सत्ता ढल्दैछ, आजसम्म पनि कानमा तेल हालेर ढुक्कसँग राष्ट्र प्रमुखलाई चाहिँ त्यतिखेर कार्यकारीलाई चाहिँ केही हुँदै छैन हजुर, 5-6 हजार सडकमा आउला न, नियन्त्रणभित्रै छन् भनेर इन्फर्मेसन दिने पनि यही देशको सुरक्षा निकाय हो। अनि त्यसपछि आज मधेस जलिराखेको छ, एक दिन घटना घट्यो, त्यसभन्दा पछि त एलर्ट हुन पर्थ्यो नि। त्यहाँभन्दा पहिलाको राष्ट्रिय सेक्युरिटी भनेको चिज के हो, राष्ट्रिय गोपनीयता भनेको चिज के हो, यत्रा चाचाडा सुरक्षा निकायको गुप्तचर निकायहरू छन् त त्यहाँनिर, तिनीहरू कति चनाखो रहेछन्, कति एलर्ट रहेछन्, कति प्रोएक्टिभ रहेछन् र तिनीहरू कति इफेक्टिभ इन्फर्मेसन दिँदा रहेछन् सरकारलाई भनेर भन्ने कुरो त यसले पनि देखाएको छ। अझै अगाडिपट्टि सुरक्षा निकायको जुन किसिमको क्रियाकलापहरू छ, केवल तनखाको लागि मात्रै होइन, राज्यको चाहिँ ढुकुटी रित्याएर पाल्नको लागि होइन हो, उनीहरूको ठाउँमा पनि गाह्रो होला, अप्ठ्यारो होला, तर त्यसको लागि यिनीहरूले कतिको हामी आफ्नो ठाउँमा कतिको पोख्त ड्युटी गरिराखेका छौँ, कतिको सरकारका अङ्ग हुन् नि त यिनीहरू, सरकारका निकायहरू हुन् यिनीहरू, सरकारका निकायहरू कति राष्ट्रप्रति वफादार छन्, कति इफेक्टिभ रिपोर्टिङहरू गरिराखेका छन्, कति आफ्नो पर्फर्मेन्स दिइराखेका छन् भन्ने कुरो पनि यसले झल्काइराखेको छ। यो
प्रधानमन्त्रीको हिजो सम्बोधन पनि आयो र पार्टी सभापति रवि लामिछाने जो सरकार सञ्चालन गरेको दलका सभापतिको सक्रियता, विभिन्न दलका नेताहरू, सर्वदलीय बैठक, धार्मिक गुरुहरूसँगको भेटघाट र उनले तराई कोशी प्रदेशका सांसदहरूलाई निर्देशन जुन हिसाबले दिइरहेछन् र कङ्ग्रेस एमाले लगायतका दलहरूले पनि विज्ञप्ति निकाल्ने, सद्भावना र्याली गर्नुपर्छ, सद्भाव गरौँ भन्ने हिसाबको विज्ञप्ति आइरहेछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट पनि विज्ञप्ति जस्तो एउटा आइसकेको छ। अब त जे होस् तपाईँले हामीले भन्न सकिन्छ कि अब शान्त हुन्छ देश, होइन?
शान्त होस् कामना छ, तर यो समाधान होइन, यो समाधान होइन। के दुर्गा पूजामा दुर्गाको मूर्ति विसर्जन गर्न जाँदा आन्दोलन भएको थिएन? भएको थियो नि। किन हुन्छ यस्तो? के आफ्नो आफ्नो धार्मिक परम्परा अनुसारका पर्वहरू मनाउन नपाउने देशका नागरिकले किन हस्तक्षेप हुन्छ, किन आक्रमण हुन्छ पटक पटक, त्यसको निराकरण किन हुँदैन, स्थायी समाधान किन हुँदैन? यसको एकमात्रै कारण यो एउटा विज्ञप्तिले, एउटा सम्बोधनले आगो लागिसकेपछि आगो निभाउनको लागि एउटा सम्बोधन पर्याप्त छ भन्ने लाग्दैन मलाई।
ग्रहको हिसाबले चाहिँ ठ्याक्कै के छ?
ग्रहको हिसाबले जब शनि वक्र अवस्थामा जान्छ नि, यसले रिभ्यू गराउँछ, यसले रिभ्यू गराउँछ।
रिभ्यू भन्नाले केमा संविधानमै रिभ्यू गराउँछ?
होइन, संविधानमा होइन, यो सबैले आफ्नो समीक्षा गर्ने समय हो। मैले के गरेको थिएँ, मैले गरेका कर्महरू हिजो के थिए, अनि आज त्यसको परिणाम के हुँदैछ र अब मैले के गर्ने हो त, मेरा कर्महरू के सही थिए, जे मैले गरेर आएको थिएँ या मैले गरिराखेको छु कि के ती कर्महरू सही थिए, मेरो अहमता ठिक थियो या मैले गरेका कर्महरू सबै ठिक थिए, अनुकरणीय थिए भने यी घटनाहरू किन घटे, होइन? ती चिजहरूमा रिनो गराउँछ, रिभ्यू गराउँछ, समीक्षा गर्ने बेला हो। आत्मसमीक्षा सरकारले कसरी गर्छ त्यो कुरो आफ्नो ठाउँमा छ। अहम दुई तिहाईको दम्ब, यहाँ सबै कुरोले काम गर्दैन भन्ने कुरो यो उदाहरण हो, यो उदाहरण हो। त्यसले गर्दाखेरि 138 दिन शनिले क्रूर भएर न्यायको देवता हो, अनि न्यायाधीश न्यायाधिपति ग्रहमण्डलको न्यायको लागि दयालु भएर न्याय गरिँदैन। त्यसैले गर्दा सबभन्दा क्रूर ग्रहलाई न्यायाधीश बनाइएको छ। निर्मम भएर न्यायको डन्डा चला भनेर ग्रहमण्डलमा शनिलाई न्यायाधीश बनाइएको हो। त्यसैले गर्दा उसको अगाडि केही पनि चल्दैन, उसको अगाडि केवल सच्चा कर्म चल्छ, पवित्र कर्म चल्छ अनि डेडिकेट कर्म चल्छ। त्यसप्रति उसले रिभ्यू गराउनको लागि यो करिब 5 महिनाको समय यो रिभ्यूको समय हो, समीक्षाको समय हो। यस समयमा धेरै कुरोहरू परिवर्तन हुनेछन्, धेरै कुरोहरू समीक्षा गर्नुपर्नेछ।
5 वर्षको 5 महिनाको समय भनेपछि कहिलेबाट सुरु भयो त्यो समय चाहिँ?
यो अस्ति 27 तारिक यानि 11 गतेबाट सुरु भयो, साउनको 11 गतेबाट, हजुर, अनि त्यहाँबाट सुरु भयो।
साउनको 11 गतेबाट।
अब यो तपाईँको चाहिँ मङ्सिरको 15 गतेसम्मको, मङ्सिरको 25 गतेसम्मको समय छ शनिको वक्रकाल। यो समय भनेको कठोर समय हो, यसले धेरै कुरोहरू बिगार्नेछ। बिग्रिन नदिनलाई, राष्ट्रियता कमजोर हुन नदिनको लागि र यहाँ धार्मिक द्वन्द्व, साम्प्रदायिक द्वन्द्वहरू हुन नदिनको लागि नागरिक पनि उत्तिकै जिम्मेवार हो, सरकार मात्रै होइन। देश जल्दाखेरि कुनै एउटा व्यक्तिको लागि हानि नोक्सानी र लाभ होला, तर सम्पूर्ण समग्र रूपमा देश रुन्छ। एउटा नागरिक रुँदा पनि देश रुन्छ र जल्दाखेरि एउटा क्षेत्र जल्यो, एउटाको घर जल्यो होइन, त्यो नेपाल जलेको। सबैले एउटा यो बेलामा आगो लगाउने काम गर्ने होइन, तर सरकारले हिजोको दिनमा धर्मचारीहरूलाई जसरी खिल्ली उडाउने काम गरिराखेको थियो, यिनको कहाँ काम लाग्छ र कहाँ काम आउँछन् र यिनीहरू त यी बेकारका भनेर जब कहाँबाट सुरु भएको छ धर्ममाथि प्रहार कसरी सुरु भएको छ, धर्मलाई विवादमा लिएर आएर अनि त्यसपछि घटनाहरू गराइएको छ। धर्माचार्यहरूमाथिको विदेशमा फैलाएर अनि यो सुरु गरिएको छ। हो, धर्मको नाममा भएका विसङ्गतिहरू नियन्त्रण हुनुपर्छ राज्यमा नितान्त रूपमा। कसैले पनि संविधानभन्दा बाहिर, नियमभन्दा बाहिर, नीतिभन्दा बाहिर गएर कर्म गर्न मिल्दैन। तर यसको मतलब यो होइन कि एउटा वर्गलाई, एउटा पेसालाई टार्गेट गरेर त्यसलाई स्वयं पुलिसको आइजिपीले फलानु गुरुलाई ल्याएर थुन भनेर भन्नु होइन। अनि त्यसपछि नागरिक राज्यप्रति उत्तरदायी हुन्छ। म यो देशको आर्यघाटमा जल्न भनेर राष्ट्रियताको अगाध स्नेह बोकेर मैले चाहिँ सम्पूर्ण सेवा सुविधाहरू छोडेर यो देशमा आएको नागरिक हुँ। त्यही पुलिसको चिफले मलाई चाहिँ लिएर आएर थुन भन्छ भने मैले के सोध्छु? राज्य विद्रोहको मुद्दा लगाउँछ भनेदेखि अनि त्यसपछि मान्छे नागरिकलाई अपराधीकरण गराउँछ कसैले भनेदेखि अपराधी बन्न बाध्य हुन्छ। त्यसैले गर्दा अपराधको ट्याग लगाउनु हुँदैन। कसले राष्ट्रप्रति कति चिन्ता जाहेर गरेको छ, कति राष्ट्रभक्ति छ उमा, कति सचेत नागरिक छ, उसले समाजलाई के दिइराखेको छ, ती कुराहरू मूल्याङ्कन गर्न नसक्नेले पनि विभागीय प्रमुखको रूपमा चाहिँ कुनै सङ्गठनको प्रमुखको रूपमा हैसियतमा काम गर्न सक्छन्, गरेका छन्, गरेका थिए भनेदेखि आजको हालत यो हुन्थ्यो। समीक्षा गर्नुपर्छ। त्यो विभाग प्रमुखले पनि सरकारले पनि समीक्षा अविलम्ब गर्नुपर्छ र त्यस्ता निरीहहरूको लागि यदि नालायक छन् भने हटाउनुपर्छ, चेन्ज गर्नुपर्छ। जसले सम्हाल्न सक्छ कार्यभार त्यस्ताको लागि छाता ओढ्नेको हाता मात्रै छाता दिने, छाता बाटामा फ्याँकेर भिज्दै हिँड्छ भनेदेखि त्यो उसको नालायकीपन हो। म चाहिँ यसो भन्न चाहन्छु।
भनेपछि ग्रहको हिसाबले पनि अहिले यो तराईको आगो निम्दैन।
समय राम्रो छैन, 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 निभ्दैन। भदौ 1 गतेसम्म त अति कठिन समय छ, अति कठिन समय छ। यो समय निकै संयम हुनुपर्ने छ। फेरि अगाडिपट्टि ग्रहण आउँदैछ। त्यो ग्रहणले फेरि तहस नहस पार्छ एकपटक देशलाई।
ग्रहण कहिले छ?
ग्रहण अब भदौमा हेर्नुहोस् न, त्यसको बारेमा म अघिल्लो एपिसोडमा बताउँला त्यो ग्रहणले कुन कुन क्षेत्रमा क्षति पुर्याउँदैछ, होइन?
यो आन्दोलनको जुन एउटा जिल्लाबाट अझ एउटा स्थानीय तहबाट सुरु भएको 5वटा 7वटा जिल्ला भइसक्यो, बहसका लागि त राष्ट्रव्यापी भइसक्यो।
राष्ट्रव्यापी रूपमा भइसक्यो,
यो आन्दोलनकै रूपमा राष्ट्रव्यापी जान्छ?
राष्ट्रव्यापी रूपमा जान्छ। यसले क्षेत्रलाई तहस नहस बनाउँछ, जातीय दङ्गाको रूप यसले लिन्छ, धार्मिक द्वन्द्वको रूप लिन्छ। र यसमा यो कारण के हो भन्ने
कारण भन्नु न, ग्रहको कारण हो कि के हो?
हो, ग्रहको कारण। एउटा नागरिकको हैसियतले गर्ने समीक्षामा भन्नुहुन्छ भने मियो नभएको, दह्रो राष्ट्रियतालाई मजबुत राख्ने मियो नभएको 20 वर्षमा के के गुमायो राष्ट्रले, के के पायो, के के गुमायो, त्यसलाई गहन समीक्षा गर्न आवश्यक छ आज। अनि हाम्रो धरातल के हो, हाम्रो सामाजिक संरचना के हो, अनि हाम्रो समाजको बनावट के हो, हाम्रो भूगोल के हो, छिमेकी बदल्न सकिँदैन। आज गएर वैदेशिक शक्तिहरूले चाहिँ क्रीडाको स्थल बनाइराखेका छन्। जब राष्ट्रियता कमजोर हुँदा नै बाह्य शक्तिहरूले खेल्ने मौका पाउने हो नि। राष्ट्र कमजोर बनाउनु नबनाउनु नागरिकको पनि उत्तिकै दायित्व छ, सरकारको मात्रै यहाँ सबै कुरो होइन। नागरिक पनि त्यही ठाउँमा राष्ट्रप्रति जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र यस्ता जसले अराजकता फैलाएका छन् तिनीहरूलाई निर्मम भएर दण्डित गराउनुपर्छ। अब सेना सडकमा उत्रिनुपर्छ, सेनाले टेकअप गर्नुपर्छ।
सेना सडकमा त आइसके लगभग, होइन?
आइसक्यो, अझै यतिले पुग्दैन, यतिले पुग्दैन।
सैनिक शासन भन्ने हुन्छ नि, सैनिक शासनै लागु हुन्छ नेपालमा।
एकदमै राष्ट्रव्यापी रूपमा सैनिक शासनको कुरो नेपालमा सेना छ र, नेपालमा सेना छ र राष्ट्रको लागि काम गर्ने, राष्ट्रको हितमा काम गर्ने, राष्ट्रको पहरेदार सेना छ र राजनीति गर्नको लागि ठेकापट्टाको सेना हो यो। एउटा ग्रुप 4 भन्दा पनि अहिलेको अवस्थामा त्यो वीर गोर्खालीको गाथा र त्यो इतिहास लेखेको सेना आज छ र? मैले त छ जस्तो मान्दिनँ यहाँ, तर
ग्रहको हिसाबले सेना सडकमा आउँछ फेसमै अगाडि।
आउनुपर्छ, आउनुपर्छ। सेनाको प्राइमरी ड्युटी हो, प्राइमरी ड्युटीभित्रमा पर्छ।
सरकारै परिवर्तनको सम्भावना छ बिचमा, त्यसमा जुन ग्रहले जुन सङ्कट आउँछ भन्नुभयो
मैले त भनेको छु स्टेट लेभलमा अथवा प्रदेश लेभलमा सरकारहरू उथलपुथल हुन्छ, चेन्जिङ हुन्छ। त्यसपछि मैले मेरो भिडियोमा पनि भनेको छु, मेरो च्यानलको माध्यमबाट, आज तपाईँको माध्यमबाट नै भन्छु, यहाँ प्रदेशमा पनि सरकारहरू उथलपुथल हुन्छ, प्रादेशिक सरकारहरू अझै धेरै हुन्छन्।
भइसक्यो।
अनि त्यसपछि गएर प्रादेशिक सरकारहरू असफल हुन्छन्, तिनको विरुद्धमा पनि आन्दोलन हुन्छ अब। अनि त्यसपछि गएर केन्द्र
ए प्रदेश खारेजीका विषयमा पनि आन्दोलन हुन्छ।
धेरै कुरोहरू हुन्छ। त्यसपछि गएर कसैले प्रदेश चाहिँदैन भनेर आन्दोलन हुन्छ भने कसैले प्रदेश राख्नुपर्छ भनेर आन्दोलन गर्छन्। अब यहाँ आफ्नो आफ्नो इन्ट्रेस्ट छ। अनि यसलाई संवैधानिक ढङ्गबाट नै निराकरण गर्नुपर्छ। र मैले देखेको कुरो त देश कमजोर भएको जबसम्म राजतन्त्र थियो यो देशमा यसरी राष्ट्रियता कमजोर कहिल्यै पनि बनेको थिएन, सामाजिक सद्भाव यसरी छताछुल्ल भएको थिएन, यसरी एउटा नागरिक अर्को नागरिकप्रति आक्रोशित भएको थिएन, एउटा वर्ग अर्को वर्गप्रति यति घृणा उकल्ने भएको थिएन, यति देश विदेश र घृणाको खेतीहरू देशमा भएको थिएन। यहाँ जातीय हिंसा, क्षेत्रीय हिंसा, वर्गीय हिंसादेखि लिएर गएर धार्मिक हिंसासम्मले अब यो यस्तो किसिमको अवस्थाहरू लिइराखेको छ। यसको कारण दह्रो मेयो नहुनु हो। त्यसैले गर्दा नेपालको भूगोललाई सुहाउने, नेपालको भूगोललाई सुहाउने, नेपालको परम्परागत रूपमा त्यो देशलाई चाहिँ यदि मजबुत बनाउने हो भने हामीले गुमाएको चिजलाई पुनर्स्थापना गर्नुको विकल्प छैन। सेना अब नेपालको सेना कसैको सेना कसैको आशीर्वादको सेक्युरिटी गार्ड जस्तो होइन, अब नेपाली सेना बनेर जिम्मेवारी वहन गर्नुपर्छ राष्ट्र र राष्ट्रियताको लागि। मैले देखेको कुरो
ठ्याक्कै ग्रहले भन्दा चाहिँ तपाईँ एउटा ज्योतिषीको हिसाबले पनि सरकार चेन्ज हुन सक्ने सम्भावना, फेरबदल, बालेन शाह प्रधानमन्त्रीबाट हट्न पर्ने परिस्थिति आउन सक्छ मक्सिर जुन 1.5 दिन भएको छ 25 गते।
ग्रहले पनि त्यही मागिराखेको छ, सम्भावना छ सरकारमा फेरबदल हुन्छ आउनु। हजुर, त्योभन्दा नि भदौको पहिलो हप्तासम्ममा नै
ए भदौको पहिलो हप्तासम्ममा नै बालेन शाह सरकारबाट हट्न पर्छ।
बालेन शाहलाई सङ्कट छ। र त्यति मात्रै होइन, रास्वपा टुक्रामा विभाजन हुन सक्छ जस्तो माओवादीको समयमा भएको थियो।
भदौको पहिलो सातामै हुन्छ त्यो पनि रास्वपा टुक्रिने।
होइन, त्यो पनि होइन, मतभेद हुन्छ, उत्पन्न हुन्छ, मन्त्रीमण्डल चेन्ज हुन्छ, अनि त्यसपछि अगाडि गएर त्यहाँनिर विवादको जन्म हुन्छ। मैले पहिले नै भनेको छु, यो यो रास्वपाको लागि दुर्भाग्य हुनेछ, जनतामाथि अन्याय हुनेछ, भोटरमाथि अन्याय हुनेछ, जनताले जुन देशले अपेक्षा गरेको हो त्यो माथि कुठारघात हुनेछ, त्यो नहोस्। तर मैले तीन टुक्रा हुँदै देखेको छु। मधेसको 30 जना सांसदहरू प्राय गरेर मधेसको पक्षमा जानेछन्, एउटा टुक्रा त्यहाँ हुनेछ, एउटा रवि पक्ष हुनेछ, एउटा बालेन पक्ष हुनेछ र एक अर्कोलाई असहयोगको स्थिति भएर यसको चाहिँ नराम्रो परिणाम आउने सम्भावनाहरू मैले देखेको छु। त्यसैले गर्दा रास्वपा सचेत रहोस्, सचेत रहोस्।
ग्रहले नै त्यस्तो बनाइरहेछ, रास्वपाको ग्रहले, रास्वपाको पनि त आफैमा ग्रह हुन्छ नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेको नि
ग्रहले त्यो भनेको छ हो, रासप हुन्छ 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 हुन्छ। अनि त्यसको यो समग्र रूपमा मैले समीक्षा गरेँ।
यो 5 वर्ष टिक्दैन, एकता
ए राजा, 2045 सालदेखि अहिलेसम्म 5 वर्ष पुरा गरेको सरकार कहाँ छ? छ इतिहासमा?
छैन।
छैन। हो, त्यसले गर्दाखेरि यहाँ धेरै कुरोहरू करेक्सन गर्नु परिन्छ।
यो देशसँग आज देशको प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरूको ग्रहसँग देशको पनि भाग्य भविष्य कुनै न कुनै रूपमा जोडिएको जस्तो त हुन्छ नि एक हिसाबले।
अब ए राजा,
यो उनीहरूको एकता नहुँदा त राज्यलाई घाटा आउने भयो, ग्रहले नै उनीहरू फुट्ने देखिन्छ।
राज्यलाई घाटा हुन्छ, राज्यलाई घाटा हुन्छ, जनतालाई नैराश्यता हुन्छ, जनतामा धेरै कुरो बिग्रिन्छ। दुई तिहाईको सरकारले स्थायित्व दिन सकेन भने के अपेक्षा गर्छ जनताले, अनि के खोज्छ? यो सरकार फेलियर हुनु भनेको निर्विकल्प रूपमा सबै अपनाइसके, अब राजाभन्दा विकल्प छैन भनेर भन्ने ठाउँ प्रशस्त हुन्छ। यो सरकार असफल हुने बित्तिकै अर्को कुरो समयको माग अनुसार अगाडिपट्टि विचार गरिन्छ। अहिले त्यो विषय आजको विषय होइन भन्नको सट्टामा आज मैले कता सुनेको छु समाचारमा, प्रधानमन्त्रीजीले म राज संस्थाको एजेन्डा पनि बोक्दिनँ, धर्मको एजेन्डा पनि बोक्दिनँ, डन्डा पनि बोक्दिनँ भनेर भनेको कता समाचारमा आइराखेको छ।
आज सङ्घीयता विरोधी पनि होइन म भने प्रधानमन्त्रीले,
त्यही त नि, त्यही त नि। अब यो कतिको पुष्ट समाचार हो, कतिको होइन, होइन।
होइन, सत्य हो।
अनि त्यसले गर्दाखेरि त्यो समयले आफै समयसँगै समयले के अपेक्षा गर्छ, जनताले के अपेक्षा गर्छ, देशले के अपेक्षा गर्छ, त्यो पछिको कुरो, आजको तत्कालको कुरो, त्यो विषय मेरो एजेन्डा, आजको एजेन्डा देशको एजेन्डा होइन भनेर त्यसलाई जनमत सङ्ग्रहको माध्यमबाट जान सकिन्छ, संवैधानिक प्रक्रियाबाट जान सकिन्छ। यदि देशले चाह्यो भने त्यो कुरो सेकेन्डरी स्टेपको कुरो हो। फर्स्ट हाम्रो प्राइमरी स्टेपमा आजको देशको सङ्कटलाई समाधान गर्नु हो भन्नको सट्टामा म त्यसको पक्षधर होइन भनेर आफूले चाहिँ त्यो ब्यानर दिनु राम्रो मैले चाहिँ राम्रो मानिनँ। त्यसले राम्रो सन्देश पक्कै जाँदैन।
प्रधानमन्त्रीले मधेसवादी दलहरूसँगको छलफलमा म सङ्घीयता विरोधी होइन, संविधानमा भएका कुराहरूमा म चलाउँदिनँ, संरक्षण गर्छु भन्नुभएको छ प्रष्ट।
अनि ठिक छ ए बाबा, त्यो त सबैको साझा देश हो होइन, त्यसरी भन्ने कुरो अहिले जे छ त्यसलाई यथास्थितिमा राखेर आजको समस्याको समाधान खोजौँ भनेर भन्नेतिर लाग्नुपर्छ। के मधेसमा राजावादी छैनन्, मधेसमा धर्मवादी छैनन् भने किन चल्यो देश होइन?
यो
हिन्दूवादी छैनन् मधेसमा? सबभन्दा कट्टर हिन्दूवादी छन् भने त्यो मधेसमा छन्। आज पहाडका हिन्दूवादीहरू मैले हिन्दूवादी मान्दिनँ। हेर्नुहोस्, यदि कट्टर हिन्दूवादी छन् र यो देशलाई हिन्दू राष्ट्र बनाउने हो भने मधेसले बनाउँछ, पहाडले बनाउँदैन। मैले त्यो देखाएको छैन। मधेसले नै बनाउनु पर्छ र मधेसले बनाउँछ,
ग्रहको हिसाबले विगतको परम्परा, संस्कृति या गइसकेको शक्ति पुनर्स्थापना हुन सक्ने सम्भावना ग्रहले नै बनाइरहेछ।
विकल्पै छैन।
त्यो अनुकूल नगए बालेन शाहको सरकार, प्रधानमन्त्री पद धरापमा छ भनेर बुझ्दा हो जनताले बुझ्दा
होइन, म प्रधानमन्त्रीकै पदमा केन्द्रित हुन चाहन्न राजा, किनभने यसै त विवादित बनाइदिन्छन् होइन र। अनि म यता होइन, ग्रहले भन्दाखेरि यहाँ ग्रहकै कुरो गर्दाखेरि हातगडी लगाए होइन यिनीहरूले, यिनीहरूसँग नैतिकता छ, यिनीहरूसँग चरित्र छ, धर्म छ यिनीहरूसँग।
होइन, ग्रहले पनि हेर्न पऱ्यो नि त हामीले।
यो देशको पुलिस जनताको पुलिस हो र यो पार्टीको पुलिस हो। यो जुन पार्टीको प्रधानमन्त्री बन्छ त्यसैको पुलिस हो। यो जुन पार्टीको चाहिँ सत्तामा आउँछ त्यसैको चाप्लुसी गर्ने पुलिस हो। यो देशको निष्पक्ष रूपमा उ गर्ने संस्थाको रूपमा खडा भएको छ र नेपाल प्रहरी। त्यही भएर म यस्ता चिजहरूमा अब कुनै दिन उत्रिन परे जति अवस्था भनेदेखि सडकमा उत्रिम्ला यदि राज्यले बाध्य बनायो भने, तर म त्यो नेचरको त्यो कुनै पनि पक्ष, कुनै पार्टी, कुनै पक्ष, कुनै उसको चाहिँ मान्छे होइन। म विशुद्ध रूपमा म राष्ट्रवादी मान्छे हुँ। यो राष्ट्रमा अमन चैन हुनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, सरकार मजबुत हुनुपर्छ, जनता राज्यप्रति उत्तरदायी हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना र मेरो सोच हो, मेरो विचार हो। त्यसले गर्दा सरकारलाई बालेन शाहलाई सङ्कट आउनु पनि देशलाई सङ्कट आउनुभयो होइन, जनतामाथि सङ्कट आउनुभयो, सरकार अस्थिर हुनु पटक पटक सरकार बन्नु गर्नु भनेको अझै राज्य कमजोर हुनु, सार्वभौमिकतामाथि पचासौँ ऊहरूले चाहिँ खेल्ने मौका पाउने हो त्यस्ता तत्त्वहरूले। त्यसले गर्दा त्यस्तो नहोस् भन्न चाहन्छु र चेतना सबैले अगाडि पछाडि सबै अलिकति बुझ्ने विज्ञहरूको चाहिँ सल्लाह सुझाव सबै कुरोहरू लिएर सरकार अगाडि बढोस्, अहमता त्याग गरोस्, जनताको बिचबाट आएको हो जनताको बिचमा जाओस् र सबैको आत्मसम्मानका साथमा सबैले सबै तहका तबकाका वर्गका मान्छेहरूलाई समेट्न सकोस्, सम्बोधन गर्न सकोस्, विफल नहोस्, सफल होस् सरकार। म यही कामना गर्छु।
सरकार सफल होस्, तपाईँ हाम्रो सबैको कामना हो, तर हामीले कामना गर्दा गर्दै पनि ग्रह के छ भन्ने कुरा मेजर कुरा हो।
समय ठिक छैन, मैले भनिसकेँ त, ग्रह ठिक छैन, ठिक छैन, ठिक छैन, ठिक छैन, सचेत हुन आवश्यक छ।
मक्सिर 25 गतेपछि नेपालका ग्रह ठिक छन् सामान्यतया हामीले बुझ्दा।
होइन, त्यहाँभन्दा पछि पनि त ग्रहहरू चेन्ज भइरहेको छ, घडीको सुई चलिरहेको छ। समग्रमा 2083 साल रौद्र नाम गरेको संवत्सर हो। रौद्र भनेको विनाशको कारक हो, भगवान शिवको संहारको स्वरूप हो। त्यसले गर्दाखेरि 2083 साल सबैको लागि कष्टकर हो, सबैको लागि दुःखद हो।
सबै नेपालीको चाहना हुन्छ नेपाल बनोस्, नेपालमा शान्ति आओस्, समृद्धि होस्।
ए राजा 50 वर्ष भयो यही सपना देख्दा देख्दै र सडकमा आगो बाल्दा बाल्दै एक पुस्ता त गइसक्यो, अर्ध शताब्दी गइसक्यो। कसले दिने रहेछ त यहाँ शान्ति सुव्यवस्था? कसले बुझेको रहेछ देशको भूगोल? कसले बुझेको रहेछ राजनीति? को रहेछ राष्ट्रप्रति वफादार? देखिएन यहाँसम्म, 50 वर्ष देखिएन। के भयो देशमा? देशले के पायो? त्यो कुरोहरू बुझ्न एकपटक आत्मसमीक्षा गर्न आवश्यक छ।
राज संस्था पुनर्स्थापना नभइकन या सनातन हिन्दू राष्ट्र स्थापना, अधिराज्य स्थापना नभएसम्म देश शान्त हुन्न।
त्यही चिज गुमेर नै आज दरबार हत्याकाण्ड कसले गरायो? यिनैले गरे। आज देशमा यसरी नै आगो बाल्नलाई गरे, होइन र? त्यो दिन दुर्भाग्यको दिन थियो, राजा वीरेन्द्रको वंशनाश भएको दिन, नेपाल र नेपालीको लागि दुर्भाग्यको दिन थियो भन्छु म। अनि त्यसपछि जुन दिनबाट हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्ष बनाइयो, एक कटाक्षको राजनीति गर्नको लागि। अनि यहाँनिर एकातिर हामी बहुमतको कदर गर्छौँ भन्ने, बहुदल भन्ने, बहुमतको कदर गरिएको थियो भने यो अवस्था हुन्थ्यो। हरेक देशको आफ्नो आफ्नो धर्म छ त, नागरिकको आधारमा, सङ्ख्याको आधारमा त्यो देशको आफ्नो राष्ट्रिय धर्म छ त, सबैले गर्दा हुने। अनि हाम्रो देशले नहुने? संसारमा राजा भएको देश आज भिखारी कुन देश छ? राजा भएको देश शान्त छ, सुव्यवस्थित छ र आज कुनै पनि सडकमा आगो नबलेको देश खोज्ने भने जुन देशमा राज संस्था छ, राजतन्त्र छ, त्यो देशमा मात्रै शान्ति सुव्यवस्था छ। हेर्न सकिँदैन, मनन गर्न सकिँदैन। यहाँ राज संस्थाले बिगाऱ्यो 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 बिगाऱ्यो, खायो सक्यो लुट्यो भनेर जनतामा भ्रम फैलाइए होइन। यिनले लुट्नलाई कहाँनिर कसुर छोडे, कसले छोडेर यो देशमा? खैर, रास्वपा हिजो आएको छ सत्तामा, तर उसले पनि के नारा दिएर आएको थियो, के परिणाम दियो अनि के महसुस गरे? आज नै भोटरहरू सडकमा यही सरकारको मुर्दाबाद भनेर आगो लाउनु पर्ने हो र? त्यो अवस्था किन आयो? सरकारको इन्फर्मेसनको सिस्टम कहाँ छ? सरकार कहाँनिर राज्यप्रति संवेदनशील छ? राज्यको संवेदनशील क्षेत्र कसरी बुझेको छ? सरकारले बुझ्न पर्दैन? हो, बुझ्नुपर्छ, अब बुझोस्।
जुन हिसाबले धार्मिक रङ दिन खोजियो त्यहाँ चाहिँ एउटा पक्ष मात्रै फेरि घाइते भएको, मृत्यु हुँदाखेरि एउटा पक्ष मात्रै मृत्यु भएको, प्रहरीको गोली लागेको भन्ने समाचारहरू आएको छ र यथार्थता पनि त्यही हो। दुई पक्षको झडप हुँदा या प्रहरी जाँदा त दुवै पक्षका कुनै न कुनै मान्छे त घाइते पनि हुनपर्ने भन्ने प्रश्न पनि छ कि, अनि बत्ती किन निमाइयो, यी प्रश्नहरू पनि छन् कि फेरि त्यहाँ।
होइन, यो हिन्दूहरूलाई निरीह बनाउनको लागि जस्तो पुजारीलाई गएर रेटेर काटिएको छ, हिन्दूको पुजारी मरेको छ, कुनै मुल्ला मौलवीहरू मरेको छ, कुनै मदरसामा कुनै मस्जिदमा आगो लागेको छ, लागेको छैन नि। किन टार्गेट हुन्छन् हिन्दू? किन टार्गेट भइराखेको छ हिन्दू धार्मिक सङ्घ संस्थाहरू, होइन? किन विशेष गरी टार्गेट किन भइराखेको छ ब्राह्मणहरू? ब्राह्मणको विरुद्धमा आज भन्ने हो भने हेर्न, जनजाति ब्राह्मणको विरुद्धमा, क्रिस्चियन ब्राह्मणको विरुद्धमा, मुस्लिम ब्राह्मणको विरुद्धमा, महिला ब्राह्मणको विरुद्धमा, होइन? अनि त्यसपछि गएर सबै यहाँ त राजनीति कम्युनिस्ट ब्राह्मणको विरुद्धमा, अनि त्यसपछि गएर सबै जति जे छन् ब्राह्मणको विरुद्धमा। ब्राह्मणले बिगारेको एक दुईजनाले केही गरे होला, हरेक वर्गमा हुन्छ नि एक दुईजना, हरेक वर्गकाले गलत गरेका हुन्छन्।
अनि एउटा बलात्कारी निस्क्यो भने सम्पूर्ण उसलाई चाहिँ समुदायलाई, सम्प्रदायलाई नै दोषी बनाउने। अनि यहाँ चाहिँ यो बनाउनु 5% कहाँ 82% हो। 5%को अधिकार नै सुनिश्चित हुनुपर्छ। उसले आफ्नो सबै चिजहरू उसले प्राप्त गर्नुपर्छ। एउटा नागरिकले पाउने हैसियत उसले पनि पाउनुपर्छ। तर यो देशको आम जनताको, बहुसङ्ख्यक जनताको भावनालाई बुझ्नुपर्छ, सम्मान दिनुपर्छ बहुसङ्ख्यक जनताको। त्यसलाई बुझ्न नसक्नुको कारण र कारक तत्त्व के हो भन्ने कुरो यो यहाँबाट मात्रै फैलिएको आगो हो र सलाई कहीँबाट आएको छ, काँटी कहीँ बलेको छ, पड्किएको कहीँ छ, कारण के हो खोज्नुपर्छ। जरो नखोजिन्जेलसम्म र यहाँको सुरक्षा निकायहरूले जबसम्म त्यो जरो पहिल्याएर निर्मम भएर कारवाही गर्दैन, कसैको मुख नहेरिकन, तबसम्म यो देशमा शान्ति नै हुँदैन।
ग्रहको हिसाबले चाहिँ नेपाल कहिले चाहिँ शान्त देश हुन्छ?
कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन,
सधैँ यस्तै रहिरहन्छ यो देश?
सधैँ यस्तै रहिरहन्छ। यस्तै हो, संस्कारै यस्तै बसिसक्यो, मानसिकता नै यस्तै विकास भइसक्यो। अब जेनेरेसनले नै अलिकति बुझेको युवा ज्योति यो देशमा बसेर यहाँ ऊ हुनभन्दा भनेर जाँदा यहाँ त चाप्लुसहरू, दलालहरू, माफियाहरू र यस्तै किसिमका आन्दोलनकारीहरू कहीँबाट परिचालितहरूको मात्रै यहाँ रहने भयो। वृद्धहरू गाउँमा पिँढी कुरेर बसेका छन्, सन्तानहरू विदेशीको दास बनेका छन्। देशको स्थिति यस्तो छ दिनानुदिन। केलाई चाहिँ गौरव गर्ने? नागरिकले गौरव गर्ने ठाउँ हुनुपर्छ, राष्ट्रप्रति गौरव गर्ने ठाउँ हुनुपर्छ, सरकारप्रति गौरव गर्ने ठाउँ हुनुपर्छ, चेतनाप्रति गौरव गर्ने ठाउँ हुनुपर्छ। केही पनि छैन। त्यसले गर्दा यो चिजलाई जबसम्म हामी चेतनाको विकास, सम्पूर्ण नेपालीले हेर्ने एउटै दृष्टिकोण र सम्पूर्ण नेपाली, हामी नेपाली हौँ, सबभन्दा पहिला नेपाली हौँ, त्यसपछि मेरो क्षेत्र, त्यसपछि मेरो जात, त्यसपछि मेरो धर्म होला। समग्रमा हामी नेपाल आमा हाम्री आमा हुन् र तिनै आमाका साझा सन्तान हौँ हामी भनेर जबसम्म त्यो चेतनाको विकास गराइँदैन देशमा र एउटा साझा नेतृत्व, राष्ट्रिय नेतृत्व, दह्रो नेतृत्व, गुटको नेतृत्व, पार्टीको नेतृत्व भन्दा पनि राष्ट्रको नेतृत्व, राष्ट्रको अभिभावक चाहिएको छ आज।
ग्रहको हिसाबले, ठ्याक्कै ग्रहको हिसाबले कुरा गरौँ, देशको ग्रह हुने भयो। त्यस्तै अब जो राजा, तत्कालीन राजा ज्ञानेन्द्र शाह आज पनि कतिपय नेपालीको मनमा त उहाँ राजा नै हुनुहुन्छ, संविधानको हिसाबले आज गणतन्त्र मुलुकमा छौँ हामी, उहाँको ग्रहले पनि राजा बन्न सक्ने, तेस्रो पटक उहाँ बन्दा त अब तेस्रो पटक हो, राजगद्दी आरोहण गर्ने सम्भावना कति बनेको छ ग्रहको हिसाबले, ग्रह कति बलिया छन्?
होइन, मैले त यसो भन्छु, राजा ज्ञानेन्द्रले अब अभिभावकको भूमिका निर्वहन गर्ने हो। उहाँको उमेरले पनि दिँदैन, उहाँको कुण्डलीले पनि, जस्तो शेरबहादुरलाई 7 पटक प्रधानमन्त्री हुन्छस् भनेर ज्योतिषहरूले यहाँ चाहिँ पेट्रोल हालेका होइनन्, होइन, इन्धन भरेका त उनीहरूले हुन् नि,
उहाँले सार्वजनिक हिसाबमा म 7 चोटि हुने हो, अझै बाँकी छ भनेर भन्नुभएको थियो, अमला बाँच्नु भएको थियो।
बाँकी छ भनेर भन्ने। अनि यिनै ज्योतिषहरूसँग, तिनै ज्योतिषहरू आज त्रिकालदर्शी बनेर मिडियामा बोल्छन्, फेरि लाज छैन तिनीहरूलाई, होइन? हो, त्यसरी नै तिनीहरूले नै यो धुवाँ बाल्ने कामहरू पनि तिनीहरूले गरिराखेका छन्। अनि त्यसरी होइन, राजा ज्ञानेन्द्रको मैले त भनेको थिएँ, अब जति जे गरे 79 सालको चुनावमा जब पहिलो पार्टी भयो नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ, मैले हुँदैनन् भनेर भनेको थिएँ, हुँदैनन् भनेर ठोकेको थिएँ। दुनियाँले पहिलो पार्टी भयो, अब शेरबहादुर देउवा भन्दा निर्विकल्प उनै हुन्, तैँले हारिस् भनेर हेर्दै जान समय आउनु दे भनेर मैले दुनियाँलाई सबैलाई त मैले जवाफ दिन सक्दिनँ, तर भएनन्। मैले यो उनको अन्तिम हो र शेरबहादुर देउवाको र प्रचण्डको पतन असाध्य दर्दनाक हुन्छ यिनीहरूको भनेर मैले केपी शर्मा ओलीको पनि कहीँ दुर्योधनको प्रचण्ड र यिनीहरूको दुर्योधनको जस्तो मृत्यु नहोस् अन्तिम समयमा, यिनीहरूको पतन सुनिश्चित छ भनेर मैले बोलेको छु। मैले ती भिडियोहरू आज पनि मेरो च्यानलमा छन्, होइन? त्यसै गरी राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बन्ने त्यो आकाङ्क्षा राख्नभन्दा म देशको अभिभावक बनेर अथवा राज संस्थाको अभिभावक बनेर बस्छु, तर राज संस्थाले स्पेस पाओस्। यो हाम्रो नेपालको पहिचान हो, हाम्रो अस्तित्व हो, नेपालको सावंशीय इतिहास, नेपाल एकीकरणको इतिहास र हाम्रो भूगोल अनुसारको परम्परागत एउटा संस्था हो। यो संस्थालाई स्पेस दिनुहोस्। म अभिभावकको ठाउँमा राष्ट्रकै अभिभावकको रूपमा चाहिँ म एउटा त्यसो भएर राज संस्थाको अभिभावक भनेर बस्छु। राज संस्थाले जो बने पनि जो उत्तराधिकारी हो, होइन, योग्य उत्तराधिकारीहरूलाई नोमिनेट गर्नुहोस्, र राज संस्थाले स्पेस पाओस्, म तेस्रो पटक राजाको दावेदार होइन भनेर उहाँले जनताले चाहेको खण्डमा अनुमोदन गरेको कुरो त अलग हो, तर म त्यसको आकाङ्क्षी होइन। तर राज संस्थाको स्पेस पाओस्, राष्ट्र मजबुत हुनको लागि दह्रो मेयोको आवश्यक छ, एउटा सर्वमान्य संस्थाको आवश्यक छ, त्यसले स्पेस पाओस् भनेर उहाँले बोल्न सक्नुपर्छ।
ग्रहको हिसाबले अब हामी
हुँदैन, छैन उहाँको ग्रहको हिसाबले तेस्रो पटक राजा हुने मैले देख्दिनँ।
त्यसो उहाँका छोरा पारस वा उहाँका नाति, त्यो ग्रहको हिसाबले चाहिँ
हुन होइन, पारस पनि यो देशमा राजा बन्ने ग्रह नै छैन भनेर मैले 3 पटक बोलिसकेको छु राष्ट्रिय मिडियामा, होइन? उहाँ बन्दै बन्नुहुन्न भनेर भनेको छु।
ज्ञानेन्द्र शाहका नाति जो 24 वर्षको हुनुभयो,
नाति नातिनीहरू छन्, सबै छन्, जसले पनि राजा भनेको छोराले मात्रै हुनुपर्छ भन्ने हाम्रो नेपालमा मात्रै हो, होइन? राज संस्थाको कुनै पनि योग्य उत्तराधिकारीले चाहिँ टेकअप गर्न सक्छ, होइन? त्यो विधि ल्याउँ न देशमा, भइहाल्यो। जो योग्यतम छ, होइन, त्यसलाई चाहिँ दिउँ।
कतिपय देशमा त संसदबाटै छान्ने प्रावधान पनि छ।
हो त नि, हो। त्यो कैयौँ देशमा राज संस्था भएको देशमा संसदबाट अनुमोदित भएर राज संस्थाकै परिवारको त्यहीको हुन्छ, तर योग्यतम उसको आचरण व्यवहारदेखि सबै कुरोले गर्दा फलानुलाई चाहिँ अनुमोदन गर्ने भनेर गर्ने पनि त देशमा हामी त्यो सिस्टम ल्याउन सक्दैनौँ र जो योग्य छ त्यसलाई दिउँ न।
हो, केही दिन अगाडि मात्रै रविन्द्र मिश्रले राजा बन्दै हुनुहुन्छ तयारी गर्नुहोस् भनेर राजा ज्ञानेन्द्रका नातिलाई सम्बोधन गरेर जन्मोत्सवको दिन पारेर स्ट्याटस लेखेका थिए। त्यो
म त्यो कसैको स्ट्याटसतिर जानै चाहन्न हजुर।
अनि सम्भावना
होइन, मैले त्यो कसैको होइन। हृदयेन्द्रको बारेमा मैले एक दिन यो देशको राजमाता बन्छिन् हिमानी शाह भनेर मैले बोलेको छु, होइन? त्यो विषम परिस्थितिमा पनि बोलेको छु। हृदयेन्द्रको कुण्डली राम्रो छ। एउटै राज संस्थाभित्र सबैको जतिको मैले प्राय गरेर राजा वीरेन्द्रको हेरेको थिएँ, होइन, अनि दिपेन्द्रको पनि हेरेको थिएँ। दिपेन्द्रको चाहिँ कालसर्प योग छ, पितृदोष सम्पूर्ण जति शाही परिवारका मेम्बरहरू छन् सबैकोमा पितृदोष छ, आइराखेको छ। धेरैको हिजो पृथ्वीनारायण शाहको छोराको जसरी बहादुर शाहको हत्या भयो, त्यसै गरेर त्यहाँभित्र धेरै रगत बगेको छ, धेरै अमुक्त आत्माहरू छन् अनि तिनीहरूको चाहिँ पितृदोष कुलमा आइराखेको छ। राज संस्थाले राम्रोसँग पहिला राजपरिवारले पितृदोष निवारण गर्नुपर्छ, ताकि अब आउने कुलमा वंशमा पनि त्यस्तो किसिमको अकाल मृत्यु, त्यस्ता किसिमका त्रासदीहरू भोग्न र बेहोर्न नपरोस्। नत्र भए त्यस्तो दिन नदोहोरिएला भन्न चाहिँ सकिँदैन, किनभने एकदम सशक्त पितृदोष छ, एकदमै नराम्रो पितृदोष छ उहाँहरूको परिवारमा। जतिको मैले हेरेको छु सबैको कुण्डलीमा पितृदोष छ, हृदयेन्द्रको पनि पितृदोष छ र पितृदोषको ऊ चाहिँ ग्रहण योग निवारण गरियो भने हृदयेन्द्रको धेरै राम्रो राजा त्रिभुवनको बराबरको जन्मकुण्डली छ उनको।
अब नेपालमा नयाँ राजनीतिक दलहरूको उदय हुन्छ या पुरानै राजनीतिक दल या गोलमेज सम्मेलन, सम्भावना के देखिन्छ? अब चुनाव त भएको झन्डै 50-52 लाख मत ल्याएको पार्टी पनि आज रक्षात्मक हुन पनि 4 महिनामै देखियो।
अब यसमा जो जन्मिए पनि के हुँदो रहेछ भन्ने कुरो देखिएन र अब त्यो अपेक्षा त्यतातिर जाँदै नजाऊँ क्या, म चाहिँ जानै चाहन्न। यहाँ जुनै स्वर्गमा गएको कुनै जन्मेरै यहाँ फेरि फर्केर आयो, गिर्जाबाबु नै आयो भनेर भनेदेखि पनि आखिर देश यही हो, जनता यही हो, संस्कार यही हो, त्यसले गर्दाखेरि केही पनि हुन सक्दैन। यहाँ त्यही हो, कुनै पार्टी जन्मिएर म केही गर्छु भनेर आयो भने त्यो खरानी हुन्छ। अब
अब फेरि 23 र 24 गते जस्तै आन्दोलन हुन्छ,
हुन्छ हुन्छ हुन्छ। अब यो मैले 138 दिन भनेको छु, हेर्दै जानुहोस् न। अब आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ,
सेना अगाडि अझै जबरजस्त तरिकाले। अब थोरै राजनीतिक हिसाबमा पनि कुरा गरौँ। दुई तपाईँले जुन धर्म संरक्षणको लागि पनि सरकारले के नै गर्यो र हामीलाई सम्म समात्ने गर्यो सरकारले, झरपकड गर्यो भन्ने कुरा, र आज त सल्लाह गर्नकै लागि कतिपय धार्मिक गुरुहरूलाई सिंहदरबारसम्म पनि बोलाएको जस्तो देखियो। अलि सदा सहायता या तपाईँहरू पनि केही हो भनेर त हेर्न खोजे जस्तो सरकारले पनि देखिन्छ।
होइन।
र तराईमा नारा लाउँदा हिन्दू राष्ट्रका नारा पनि आज सुन्ने फेरि।
अब यस्तै हो, तराईमा के लागेको छैन र हिन्दू भगाओ देश बचाओ भन्ने पनि लागेको छ, होइन र? हिन्दूको मुस्लिम भगाओ देश बचाओ भन्ने पनि लागेको छ। म त्यतातिर जान चाहन्न। सबैभन्दा ठुलो कुरो के छ भन्नु होला नि, धर्मले चरित्र चरित्रको चाहिँ उत्पत्ति गर्छ, चरित्र नैतिक सिकाउँछ, नैतिकबाट आचरण बन्छ, आचरण भएर आचरणयुक्त संस्कारिक नागरिक भयो भने देशप्रति उत्तरदायी हुन्छ। त्यसैले गर्दा धर्म विवादको विषय होइन। धर्म, धर्मशास्त्र र भगवानलाई विवादित बनाउने मिडियाहरू र यिनलाई त्यसरी त्यो खेती गर्ने आस्थाको विषय हो। आस्थाको विषय विवादको विषय हुँदैन। सबैको आस्था हुन सक्छ, जहाँ जहाँ आस्था छ त्यसको सम्मान गर्नुपर्छ। धर्म पनि केही हो। धर्म वेदौखिलो धर्ममूलम भनेर भनेको छ। अखिल ब्रह्माण्डको मूल धर्मको आधार भनेको जुन छ त्यो वेद हो र वेद नै धर्मको मूल हो र धर्म बिना वेद भनेको सम्पूर्ण प्रकृतिको संविधान हो, सम्पूर्ण सृष्टिको संविधान हो र त्यही धर्म हो। त्यसैले प्रतिपादन गरेका, निर्दिष्ट गरेका नीति नियमहरूले ब्रह्माण्ड सञ्चालन हुन्छ र यो हाम्रो धर्मशास्त्र भनेको अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सक्ने, पृथ्वीको गर्भको बारेमा बोल्न सक्ने र प्रकृतिको गर्भमा रहेको चिजहरूको आज नै फोरकास्ट गर्न सक्ने यस्तो विधा र उसलाई विवादित बनाएर जुन किसिमको गरेका छन् यो गलत हो। र विज्ञ, योग्य, दक्ष मान्छेहरू यहाँ केवल धारणा यस्तो छ कि यी तिलकधारीहरू, यी वस्त्रधारीहरू कसैले गरिरहेका छन्, पेसा गरेका छन्, भागवतलाई टोकरीमा फर्सी झैँ बेचेर पेट पालिरहेका छन्, डलर कमाइरहेका छन्, त्यो होइन। धर्ममाथि अन्याय भएको छ। धर्म त देशमा होइन, धेरै धेरैले गरेका छन्, एउटाको मात्रै विवादमा होइन, सबैले गरेका छन्।
त्यो पनि विवादमा एउटा विषय त आइ पनि रहेछ, एकजना हो।
भागवतलाई बेचेका छन्, देश विदेशमा लिएर गएर बेचेका छन्, मूल्य राखेर, किलोको हिसाबले मूल्य राखेर, त्यो गलत भइराखेको छ। धर्म त नागरिकसम्म वेदको संवाहकको रूपमा गुरु पुरोहित पण्डितहरू ठाउँ ठाउँमा पुगेर धर्म कार्यहरू गर्नुपर्दछ, जनतालाई सुसूचित गर्नुपर्दछ। हिंसा, हत्या, आतङ्क धर्मको आवरणमा हुन हुँदैन। कुनै पनि धर्मले हत्या हिंसा लाई चाहिँ स्थान दिएको छैन, अराजकतालाई स्थान दिएको छैन। राष्ट्रप्रति वफादार बन, धर्मको रक्षा गर, मातृभूमिप्रति वफादार बन, नागरिक जिम्मेवारी निर्वहन गर भनेर सबै शास्त्रको सार यही हो। त्यसैले गर्दा म भन्छु धर्म घृणा गर्ने विषय होइन, सम्मान गर्ने विषय हो। धर्मलाई चिनोस् राज्यले र धर्मगुरुहरूलाई, धर्मगुरु को चाहिँ हो, धर्मगुरु कुन चाहिँ हो, कसको स्थान के हो, कोसँग के क्षमता छ, के सामर्थ्य छ, कति विद्वता छ, त्यो कुरोहरू राज्यले बुझ्ने कुरो हो होइन। आज चाहिएको ठाउँ हुर्र धर्मगुरुहरू आऊ भनेर भन्दा सबै धर्मगुरुहरू हो त, यहाँ सबै धर्मगुरु हो। आस्था सबैले राख्न पाउनुपर्छ, सबैले आफ्नो क्षमता, सामर्थ्य, अध्ययन र साधना अनुसारको आफ्नो आफ्नो उ गर्ने हो। तर राष्ट्रको त्यो धार्मिक क्षेत्रलाई नेतृत्व गर्ने त एकजना चाहियो नि त, कोही सर्वमान्य व्यक्तित्व चाहियो। मुस्लिममा एउटा त्यस्तो व्यक्ति चाहियो जसले बोलेपछि मुस्लिम सम्प्रदाय चुप लागोस्, हो, उसले सम्बोधन गरेपछि। हिन्दूमा पनि एउटा सर्वमान्य संस्था र सर्वमान्य व्यक्ति, त्यो व्यक्ति सधैँ त रहँदैन। त्यसपछि योग्य व्यक्तिलाई जसरी भारतमा शङ्कराचार्यहरूको चयन गरिन्छ, नेपालमा खै धर्माचार्य सबै स्वघोषित धर्माचार्यहरू, स्वामीहरू, आचार्यहरू यहाँ छन् नि त, आफ्नो 200-400 चेला चपेटा लिएर गुजारा चलाइरहेका छन्। राष्ट्रप्रतिको योगदान कति छ उनीहरूको, होइन? अब त्यो आएको छ समय। र धार्मिक सङ्घ सङ्गठन र संस्थाहरू जति पनि छ त्यसको एउटा सामूहिक नेतृत्वको रूपमा एउटा कार्यगत एकता गरेर तुरुन्त घोषणा, यदि हिन्दू नहेपिने हो, यदि हिन्दुत्वको संरक्षण गर्ने हो र हिन्दूहरूको हक हितको लागि चाहिँ काम गर्ने हो भने अब हिन्दूहरूमा त्यो चेतनाको आवश्यक छ। आज टुक्रा टुक्रा भएर उसले उसको सम्प्रदायको, उसले उसको वर्गको, उसले उसको घृणा गरेको छ, उसको निन्दा गरेको छ। ब्राह्मणहरूभित्र पनि, धर्माचार्यहरूभित्र पनि, स्वामीजीहरूभित्र पनि यी मतभेदहरू अब छोड्ने बेला आएको छ। एकताको शङ्खनाद गर्ने, सर्वसम्मत सर्वस्वीकार्य व्यक्तिलाई नेतृत्व दिने र एउटा सल्लाहकार विभागमा बसेर सबैले त्यसको पनि एउटा विधान र वैधानिक तरिकाबाट त्यसलाई चाहिँ उ गर्ने र त्यस्ता अवस्थामा शङ्खनाद गरेर समाजको बिचमा गएर द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नको लागि, द्रोह र द्वेषलाई न्यूनीकरण गर्नको लागि उहाँहरूले आफ्नो ठाउँबाट खेल्न सक्ने भूमिका सशक्त रूपमा खेल्न पर्दछ र देखिने गरी, बोलेर होइन, देखिने गरी त्यो भूमिकामा उत्रिनुपर्छ गुरुहरूले पनि।
थोरै अब हामीले एसियामा पनि तपाईँले थोरै कोट्याउनु भयो, भारतमा कक्रोच आन्दोलन अहिले केही मत्थर भएको जस्तो देखिन्छ, के हुन्छ भारतको अब चाहिँ के हुन्छ?
ए राजा, मैले भारत पनि अशान्त हुँदैछ भनेर मैले त्यतिखेर पनि बोलेको छु, आज पनि बोल्छु। अशान्त त हुन्छ, तर मोदीको अगाडि उसले धर्मको जरो समातेको छ। मोदीलाई हल्लाउन कसैले पनि सक्दैन। जसले धर्मको जरो समातेको छ नि, जरोमा समातेको छ, हाँगामा समातेकाहरू पछारिन्छन्, जरोमा समातेको कहिले पछारिँदैन। उसको नेतृत्वमा कहिल्यै पनि जेसुकै 50वटा कक्रोच आउनु केही नै हुनेवाला छैन।
तर आन्दोलन अझै पनि भारतमा पनि आन्दोलन टरेको चाहिँ होइन।
हुन्छ, हुन्छ, आन्दोलन हुन्छ, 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 एसिया अशान्त हुन्छ,
अनि एसिया अशान्त हुन्छ, अब फेरि अमेरिका र इरानको युद्धका विषय पनि विवाद, फेरि वार्ता हो, त्यहाँ फेरि अशान्त बढ्छ अझै।
चलिरहेको छ। मध्यपूर्व एसिया, यही त मैले भन्दैछु। बढ्छ, बढ्छ, धेरै हुन्छ, विनाश हुन्छ, धेरै विनाश हुन्छ। समय यस्तो छ, समय यस्तो छ, धेरै विनाश हुन्छ। महँगाइले तपाईँले 20 रुपियाँ केजीको नुनलाई अब 500 रुपियाँ तिर्ने दिन नआउला भन्न सकिँदैन। हुनसक्छ, नेपाल नेपालकै बिचमा फेरि नाकाबन्दी हुनसक्छ, याद गर्नुहोला,
ए नेपाललाई पनि नाकाबन्दीको सामना नेपालले फेरि गर्न पर्न सक्छ।
गर्नु पर्न सक्छ। नेपालीद्वारा नै नेपालीलाई फेरि नाकाबन्दी लगाउन सक्छ, त्यो अवस्था पनि नआउला भन्न सकिँदैन।
ए नेपालीबाट
जस्तो तराईबाट जस्तो किसिमको चाहिँ उतिखेर भएको थियो 72 सालमा, होइन, त्यही अवस्थाहरू फेरि नजन्मेला भन्न सकिँदैन।
72 सालमा। तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, यहाँलाई पनि मलाई आफ्नो विचारहरू, आफ्ना कुण्ठाहरू र मेरो चेतनालाई भ्याएसम्मको जनता समक्ष, दर्शक समक्ष राख्ने अवसर प्रदान गर्नुभयो। तपाईँलाई र तपाईँको यस च्यानललाई पनि म आभार व्यक्त गर्न चाहन्छु। जय होस्।